नमस्कार, फार्मिङ सरोजको अर्को एउटा फार्मिङ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो विशेष गरी अकबरे खुर्सानी र अन्य खुर्सानी लगाउनु भएको किसानहरूको लागि अब खुर्सानी हुर्किँदै जाँदाखेरि कसरी व्यवस्थापन गर्ने, बढी हाँगामा बढी उत्पादन कसरी लिने र त्यसको अर्ग्यानिक तरिकाले घरायसी उपलब्ध चिजहरूको प्रयोग गरेर कसरी मल व्यवस्थापन गर्ने भन्ने जिज्ञासा मेटाउनको लागि आज मैले यो भिडियो प्रस्तुत गर्ने खोजेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँको अकबरे खुर्सानी या कुनै पनि खुर्सानी यो उचाइ बराबरमा पुगेको छ भने तपाईँले गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण कुरा हुन्छ, एउटा पिन्चिङ र अर्को भनेको खाद्य तत्त्व व्यवस्थापन। तपाईँ देख्न सक्नुहुन्छ मैले यो ड्रागन फ्रुट सँगसँगै अकबरे खुर्सानीहरू लगाएको छु, जुन अहिले राम्रोसँग हुर्किएको पनि छ र मेरो अकबरे खुर्सानीमा पनि केही कामहरू गर्नुपर्ने भएको हुनाले मैले गरेको कामलाई तपाईँले पनि सेयर गर्छु भन्ने हिसाबले आजको यो भिडियो मैले बनाउन खोजेँ। सो तपाईँको अकबरे खुर्सानी पनि अथवा अरू कुनै खुर्सानी यो उचाइसम्म पुगेको छ भने, यो उचाइ भनेको एक भित्ताभन्दा बढीको उचाइ पुगेको छ भने यसलाई गर्नै पर्ने एउटा महत्त्वपूर्ण काम भनेको पिन्चिङ। अब पिन्चिङ कसरी गर्ने भन्ने तपाईँको यदि मनमा जिज्ञासा आइसकेको छ भने बिरुवाको एक भित्ताभन्दा बढी उचाइ पुगिसकेपछि, भनेको यो हाम्रो पुगिसकेछ जमिनबाट एक भित्ताको उचाइ रहने गरी, त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि आँखला गर्नुपर्ने हामीले 5वटा 6वटा आँखला भन्ने गर्नुपर्ने सिद्धान्तको कुरा रहन्छ, त्यो हामीले गनिराख्नु पनि परेन। एक भित्तामा हामीलाई चाहिने जति आँखलाहरू पुग्छ, त्योभन्दा माथिपट्टिबाट बिरुवाको माया नै नगरिकन नलाछिने गरी यसरी टुप्पाहरूले हटाइदिनुहोस्, टुक्कसँग हटाइदिनुहोस्। तपाईँले यो टुप्पा हटाउने बेलामा ल नयाँ पालुवाहरू हटाएँ काटेँ भन्ने जस्तो पनि लाग्न सक्छ, तर होइन, यसले तपाईँको उत्पादनलाई बढ्न जान्छ। यो हटाउनुको कारणबारे यदि तपाईँ जान्न खोज्नुहुन्छ भने बिरुवाको टुप्पो नभइसकेपछि अब यो टुप्पोभन्दा तलपट्टि जति आँख्लाबाट हाँगा निस्किएको छ प्रत्येक यो आँख्लाहरूबाट निस्किने हाँगा बढ्छ, त्यसबाट फुलहरू प्रशस्त निस्कन्छ र यो हाम्रो फलको सङ्ख्या खुर्सानी जति फल्नुपर्ने हो त्यो एकदमै बढी फल्छ। अब जुन हाम्रो मुख्य हाँगा मात्रै हुँदाखेरि तपाईँले यसमा पनि देख्नुभयो हाँगाहरू एकदम सानो सानो पलाएको छ। अब यतापट्टिकोमा हेर्नुभयो भने, यो बिरुवामा हेर्नुभयो भने आँख्लाबाट त्यति हाँगा अझै पलाइ पनि सकेको छैन। जब हामीले यो टुप्पा निकालिदिन्छौँ त्यसपछि एकदमै झाँगिएर आउँछ यो बिरुवा। पिन्चिङ गरिसकेपछि बिरुवालाई अलिक खाद्य तत्त्व चाहिन्छ। हुन त मैले यो लगाउने बेलामा प्रशस्त मल राखेको छु, तपाईँले पनि गोठे मल त प्रशस्तै राख्नु भएको छ होला, तर खनिज पदार्थको भने यसलाई आवश्यकता पर्दछ। यदि यो खुर्सानीको बिरुवामा अकबरेमा calcium, phosphorus, potash, magnesium, molybdenum जस्ता खाद्य पदार्थहरू यदि कमी भयो भने रोगहरू लाग्ने, यो फलहरू झर्ने, फुलहरू झर्ने जस्ता समस्या देखिन्छ। त्यसैले हामीले घरमा प्रशस्त मात्रामा जति पनि हुन्छ जराहरू हेर्नुभयो भने ल हेर्नुहोस् त, जरा यसरी निस्किएको छ, एकदमै नजिकबाट पनि जानु भएन, यसरी एउटा रिङ जस्तो बनाइदिनुहोस् खाद्य तत्त्व व्यवस्थापनको लागि। र तपाईँसँग मजाले आगोमा, जुन घरमा आगो बाल्नेको खरानी बाँकी रहन्छ त्यसमा अलिअलि कोइलाहरू जस्तो मिसियो भने पनि अझ राम्रो भयो। यो खरानीलाई यो लेभलमा यसरी राखिदिनुहोस्। खरानी र खरानी सँगसँगै एउटा बिरुवामा एक मुठी पर्ने गरी यो जुन देख्न सक्नुहुन्छ तोरीको पिना छ, यो पिनालाई पनि धुलो बनाएर यसको फेदमा मजाले राखिदिनु होला। जति सक्नुहुन्छ धुलो बनाइदिनु होला। ल अब यसलाई चलाइदिनु चाहिँ पर्छ तोरीको पिना। र यो जुन खरानी छ, खरानीमा विशेष गरी जुन खनिज पदार्थहरू हुन्छ, क्याल्सियम, फस्फोरस, म्याग्नेसियम जस्ता खनिज पदार्थहरू हुन्छ र पिनामा पनि त्यही किसिमको खनिज पदार्थहरू हुन्छ। अब यो राख्नाले अब हाम्रो खुर्सानीमा अथवा बिरुवामा देखिने जुन खाद्य पदार्थ कमीको लक्षणहरू छ, यो फुलहरू खस्ने, बतिलाहरू झर्ने, ती समस्याहरू अलिकति देखिँदैन। र थप भनेको यसरी हामीले टुप्पो भाँचिसकेपछि योभन्दा तल्लोपट्टिको अब हाँगाहरू पलाउँछ, त्यो पलाउने बेलामा यी खाद्य तत्त्वहरूले एकदमै बढी सपोर्ट गर्छ। यो गोठे मल भन्ने पहिला एकदमै प्रशस्त राखिसकेको छ, त्यसैले अहिले राखिएको छैन मैले। तपाईँले यदि पहिला राख्नु भएको छैन भने अब यही कुलोमा अलिकति गोठे मल पनि थपिदिन सक्नुहुन्छ। यसै गरी तपाईँले तपाईँसँग भएको अकबरे खुर्सानी अथवा अन्य खुर्सानीमा यो पिन्चिङ अथवा मल व्यवस्थापन गर्नुभयो भने यसको उत्पादन पनि राम्रो हुन्छ र के कस्तो हुन्छ तपाईँले प्रतिक्रिया पनि दिनुहोला।